Hello everyone, welcome back again to our channel Nepal Global Academy. So आजको भिडियो हाम्रो युनिट 6 सब्जेक्ट भर्ब एग्रिमेन्टमा रहेको छ। Okay, so without wasting any more time of yours and mine, just start a topic. त यहाँबाट नि हेर्नुहोस् के छ, सब्जेक्ट र verb. Okay, subject and verb, त्यसमा के छ, एग्रिमेन्ट। सब्जेक्ट र भर्ब हेर्नुहोस्, what the thing is कि हरेक सब्जेक्टसँग हरेक भर्ब लाग्दैन। मिन्स टु से कुनै पनि सब्जेक्टसँग कुनै पनि भर्बहरू लगाउन मिल्दैन। त्यो दुवैलाई अग्री गर्नुपर्छ, कोही केही कन्डिसन्समा तिनीहरूलाई एक आपसमा अग्री गर्नुपर्छ। Then only हामी कुनै पनि सब्जेक्टसँग कुनै भर्ब लगाउन सक्छौँ। लाइक मैले ग्रामरको फर्स्ट नै युनिटमा भनेको थिएँ, ग्रामर एउटा ट्राफिक लाइट जस्तै नै हो, जसले कार्स भेहिकल्सलाई एक्सिडेन्टबाट प्रोटेक्ट गर्छ, प्रिभेन्ट गर्छ। कसरी? एउटा सेट अफ रुल्सको हेल्पले। सो ग्रामर पनि एउटा सेट अफ रुल्स हो। र त्यही केही रुल्स छन् जसले हामीलाई हेल्प गर्छ कस्तो सब्जेक्टसँग कुन बेला कुन भर्ब युज गर्ने। ओके, सो आजको टपिक यही नै रहेछ। सो फर्स्ट नै आउँछ, let's see. It means that the verb must agree with its subject in number and person. Okay, number र पर्सनको बेसिसमा सब्जेक्ट र भर्बको बिचमा एग्रिमेन्ट हुनुपर्छ। नम्बर भन्नाले singular or plural. Okay, singular subject छ वा प्लुरल सब्जेक्ट छ भने कस्तो भर्ब लाग्छ त्यो हामी पढ्छौँ। अनि यहाँ जस्तो पर्सनको बेसिसमा छ भने person basis, there are three types of person. यो मैले प्रोनाउनमा बताएको थिएन। प्रोनाउन पढाउँदाखेरि पर्सनल प्रोनाउन मैले भनेको थिएँ that refers to person or things, जसले पर्सन वा थिङलाई जनाउँछ। अब त्यो पर्सन कतिवटा टाइपको हुन्छ? थ्री टाइप्सको पर्सन हुन्छ, first person, second person and third person. First person singular person I हुन्छ, आई मतलब म। प्लुरल फर्स्ट नै पर्सन बट प्लुरल we हुन्छ भनेको हामी। Second person singular or plural both, you हुन्छ, तिमी वा तिमीहरू। After third person singular he, she, it, र third person plural they. Okay, यो सब भयो थर्ड पर्सन, फर्स्ट पर्सन अनि सेकेन्ड पर्सनको इक्जाम्पल। अब हेर्नुहोस्, अब यसलाई बुझ्ने कसरी? फर्स्ट पर्सन मिन्स जसले कुनै कुरा बोल्छ, जसले केही बोल्छ। सेकेन्ड पर्सन मिन्स जसले सुन्छ, the listener. First person means speaker, जो बोल्छ। सेकेन्ड पर्सन मिन्स लिसनर, जो सुन्छ। एन्ड थर्ड पर्सन मिन्स जे को बारेमा वा जसको बारेमा कुरा हुन्छ। के? जे को बारेमा वा जसको बारेमा कुरा हुन्छ त्यो थर्ड पर्सन हुन्छ। Like we say he is doing something. हामी ही त्यो बेला भन्छौँ जब त्यो हाम्रो अगाडि हुँदैन। हाम्रो अगाडि भएको भए हामी भन्थ्यौँ you are doing something. हेर्नुहोस्, थर्ड पर्सन मिन्स जसको बारेमा हामी कुरा गर्दैछौँ। ओके, त यो भयो टाइप्स अफ पर्सन। यो टाइप्स अफ पर्सनको आधारमा, यो नम्बरको आधारमा, सिङ्गुलर प्लुरलको आधारमा सब्जेक्ट र भर्बको बिचमा एउटा एग्रिमेन्ट हुन्छ जसलाई हामी अग्री गराउँछौँ with the help of a set of rules. त्यो रुल्स के के हो? फर्स्टमा नै आउँ, let's go for basic rules. Basic रुललाई हेर्ने। ओके, स्पेसल रुलमा पनि हामी जान्छौँ, बट पहिला बेसिक रुल्स। फर्स्ट नै रुल हुन्छ singular subject will take singular verb. Okay, singular सब्जेक्टले के गर्छ? सिङ्गुलर भर्ब लिन्छ, बट यसमा I exclude हुन्छ, आईले यसमा इन्क्लुड गरिँदैन। आईको लागि स्पेसल केसेसहरू हुन्छ, त्यो पनि हामी अगाडि हेरौँला। सो सिङ्गुलर भर्बमा के के आउँछ? We get he, she, it. Okay, he, she, it singular भर्बमा आउँछ। यिनीहरूले के गर्छन्? सिङ्गुलर भर्ब लिन्छन्। त सिङ्गुलर सब्जेक्टले सिङ्गुलर भर्ब लिन्छ। अब सिङ्गुलर भर्ब के हो र? हेर्नुहोस्, भर्ब 1 र भर्ब 5 तपाईँलाई थाहा होला, मेबी if not हामी पढ्छौँ अलिकति, म यसमा पनि एउटा हाइलाइट दिइहालौँ। Let's take an example, play. प्लेको V5 pledge. अब जसरी हामी सबलाई थाहा छ पढेकै कुरा, सिङ्गुलरमा एस लगाइदियो भने भयो प्लुरल। यस, सिङ्गुलरमा कुनै पनि सिङ्गुलर नाउनमा एस लगाइदियो भने भयो प्लुरल। धेरै जस्तो मान्छेहरू, धेरै जस्तो स्टुडेन्टहरू यसैमा कन्फ्युज हुनुहुन्छ कि यसमा पनि एस लगाइदियो भने यो भइहाल्छ plural, but it is completely different. त्यो जुन केस हुन्छ एस लगाएर त्यो नाउनमा हुन्छ, नाउनमा एस लगाएपछि त्यो प्लुरल हुन्छ, बट भर्बको बेला त्यो कम्प्लिटली अपोजिट हुन जान्छ।
यदि भर्बमा एस लाग्यो लास्टमा भने त्यो सिङ्गुलर हुन्छ र एस छैन भने त्यो प्लुरल हुन्छ। हेर्नुहोस्, ओके, नाउनको बेला एस लगाइयो कुनै पनि वर्डमा, नाउनमा, then it is plural, but भर्बको केसमा एस लाग्यो भने त्यो भइहाल्छ सिङ्गुलर। That's why हामी he, C, इटसँग भर्ब 5 एस वाला भर्ब युज गर्छौँ, because that is singular. So it is said singular subject, singular verb. For example, Sita does her homework. Sita does her homework. Sita ऊ आफ्नो होमवर्क गर्छे। ओके, त्यहाँनिर डज युज भयो, डु भएन। यहाँ इएस लाग्यो। अब इएस भर्ब भएकोले यहाँ इएसले के आयो? यो सिङ्गुलर छ। डज के हो? सिङ्गुलर हो। सो इन this way तपाईँ यो बुझ्न सक्नुहुन्छ कि सिङ्गुलर सब्जेक्टले के लिन्छ? सिङ्गुलर भर्ब लिन्छ। Okay, next point is plural subject takes plural verb. What? Plural सब्जेक्टले के लिन्छ? प्लुरल भर्ब लिन्छ। अब त्यो कसरी? जस्तो मैले भने, यदि एस लागेको छैन भने के हुन्छ? त्यो प्लुरल भइहाल्छ। Like they go to the market. Okay, they go to the market. तिनीहरू मार्केट जान्छन्। होइन, दे छ, देसँग गो लाग्यो, गोज लागेन, because goes लगाउँदाखेरि त्यो सिङ्गुलर हुन जान्छ र सब्जेक्ट फेरि प्लुरल नै रहन्छ। They plural हो, गोज सिङ्गुलर, फेरि यो म्याच गर्दैन। ओके, यो दुवै नम्याच भएकोले डेले गो लियो। किन? किनभने डे पनि प्लुरल, गो पनि प्लुरल। ओके, सो यसरी दुवैले अग्री गर्छ र एउटा करेक्ट सेन्टेन्स फर्म हुन्छ, जसलाई यो पुरालाई एउटा मर्ज गर्दा, 1 र 2 लाई मिलाउँदा, यसलाई धेरै जस्तो ठाउँमा एसएसपिपी रुल पनि भनिन्छ। What? SSPP rule. यस भन्नाले यसको मतलब singular subject takes singular verb, plural subject takes plural verb. त्यसलाई नै मैले दुईवटा पोइन्टमा एक्सप्लेन गरिदिएँ कि अझै राम्ररी बुझोस्। I hope तपाईँले बुझ्यो। If yes, then let's move to the next point. Next point के छ? And. And joins two subjects. Okay, एन्डले के गर्छ? दुईवटा सब्जेक्टलाई जोड्ने काम गर्छ र त्यसपछि के गर्छ हुन्छ त्यो? त्यसमा प्लुरल भर्ब लाग्छ। लाइक हामी भन्छौँ Ram flies kite. What? Ram flies kite. अब हेर्ने, राम एउटा सिङ्गुलर नाउन हो, फ्लाइज इएस लाग्यो, त्यसले यो पनि सिङ्गुलर भर्ब भयो, यो दुवै अग्री गर्यो। एउटा अर्को सेन्टेन्समा हेरौँ, Shyam flies kite. Okay, Shyam flies kite. Shyam पनि सिङ्गुलर नाउन, फ्लाइज पनि सिङ्गुलर भर्ब। सो यो दुवैले पनि अग्री गरे। अब दुवैलाई मर्ज गर्ने। ओके, दुवै सेन्टेन्सलाई एउटा बनाउने। Ram and Shyam fly kite. Okay, Ram and Shyam fly kite. अब हेर्नु, राम र श्यामको बिचमा एन्ड भयो। एन्डले के गर्यो? दुईवटा सब्जेक्ट ल्यायो। दुईवटा सब्जेक्ट मतलब प्लुरल भयो। प्लुरल भएकोले हामी यसमा फ्लाइज युज गरेनौँ, हामीले फ्लाइ युज गर्यौँ। यो तपाईँले बुझ्नुपर्ने कुरा हुन्छ। ओके, सो here एन्डले के गर्छ? दुईवटा सेन्टेन्सलाई, दुईवटा सब्जेक्टलाई जोड्छ र एउटा प्लुरल भर्ब फेरि लिन्छ, सिङ्गुलर भर्ब लिँदैन। त्यो तपाईँले बुझ्नुपर्ने हो। नेक्स्ट नम्बर 4 मा के छ? Each, every, everybody, everyone, either, नाइदरले singular verb लिन्छ। ओके, यो सब जुन वर्ड्स छन् यिनीहरूले के लिन्छन्? सिङ्गुलर भर्ब लिन्छन्। Like each of the students is good, everyone does their work, everybody go to the class, everybody dances well. हेर्नुहोस्, यहाँ यो सबले के गर्यो? सिङ्गुलर भर्ब लियो। यो सब वर्ड्सले के लिन्छन्? सिङ्गुलर भर्ब युज लिन्छन्। यो कुरा तपाईँले याद राख्नुपर्ने हो। Next point is collective noun. Some general सेन्सेसमा collective नाउन्सले पनि के गर्छ? सिङ्गुलर भर्ब नै लिन्छ। Like a team, a class of students, a group of people, an army of soldiers. यो सब जुन आर्मी भयो, ग्रुप भयो, क्लासहरू भयो, यो सबले के गर्छन्? यो सबले सिङ्गुलर भर्ब नै लिन्छन्। Like the army is on the way, the army comes to the market, the army goes to the border. यो सबले के भयो? एउटा कलेक्टिभ रूपमा आएर आयो, त्यसैले यसमा सिङ्गुलर भर्ब युज भयो। तर बट यदि यही कलेक्सनलाई, यो कुनै पनि कलेक्सन हेराउनु छ र त्यसको भित्रको इच एन्ड एभ्री मेम्बरलाई पनि जनाउनु छ भने at that time we use Plural verb. Like the team are fighting among themselves. अब हेर्नुहोस्, टिम भन्नाले टिमको भित्र भएको मेम्बर्सहरू, त्यो मेम्बरहरू आफैमा लड्दैछन्। त यहाँ टिम भनेको एउटा पुरा ग्रुपलाई होइन, एउटा इच मेम्बरलाई हेराउँदैछ, because तिनीहरू एक आपसमा लड्दैछन्। So at that time we use the team are fighting among themselves, plural verb भयो, आर युज गर्यो। ओके, सो यो पनि तपाईँले बुझ्यो। Let's move to next point, either or, neither nor. Verb agrees with nearest subject. अब यो अलिकति इन्ट्रेस्टिङ छ। Okay, like either Ram or Shyam likes football the most. अब हेर्नुहोस्, अब यो जुन लाइक युज भयो, लाइक्स भर्ब 5 हो। भर्ब 5 के को बेसिसमा भयो? हामीलाई त दुईवटा सब्जेक्ट छ, राम पनि छ, श्याम पनि छ। अब यो केसमा आइदर अर नाइदर नरको केसमा के हुन्छ? नियरेस्ट सब्जेक्ट हुन्छ। त भर्ब के थियो? लाइक्स। लाइक्सको साइडमा के छ? श्याम। त श्यामको बेसिसमा हामीले सब्जेक्ट युज गर्यौँ। ओके, श्यामको बेसिसमा सब्जेक्ट युज गर्यौँ। श्याम के हो र? Singular noun. Singular noun भएकोले के भयो? सिङ्गुलर भर्ब जुन लाइक्स हो। नेक्स्ट इक्जाम्पल यसमा नै हेरौँ, के थियो? नाइदर नर। नाइदर नरमा अझै इक्जाम्पल एउटा हेरौँ। Neither the teacher nor the students perform well. Okay, यहाँ हेर्नुहोस्, अब यहाँ पर्फर्म युज गरेँ, पर्फर्म छैन, एस लगाएन, त पर्फर्म त फेरि प्लुरल भर्ब भयो। त मैले त टिचर युज गरेँ फर्स्टमा, बट मैले जस्तो यहाँ रुलमा लेखेको छु, verb agrees with nearest subject. Nearest सब्जेक्टसँग के हुन्छ? भर्बले अग्री गर्छ। त त्यो नियरेस्ट सब्जेक्ट त्यो बेला के थियो? स्टुडेन्ट्स। त त्यो स्टुडेन्ट्सको कारणले हामीले प्लुरल भर्ब युज गर्यौँ। Okay, next we have uncountable nouns. Uncountable नाउनसँग पनि सिङ्गुलर भर्ब नै युज हुन्छ। ओके, अनकाउन्टेबल नाउनसँग पनि कुन भर्ब युज हुन्छ? Singular verb. The water is contaminated, tea is cold. Okay, यस्तो अनकाउन्टेबल नाउन हामी सिङ्गुलर भर्ब नै युज गर्छौँ। Rice is expensive, यो चाहिँ हेर्नुहोस्, यो सब अनकाउन्टेबल नाउन हो, so we use singular verb. Next we have words ending in s but singular in meaning. Okay, त्यस्तो वर्ड जुन एसबाट त खतम हुन्छ तर सिङ्गुलर हुन्छ, मतलब यसको सिङ्गुलर हुन्छ। Like mathematics. Okay, mathematics हेर्नु लास्टमा एस हुन्छ, but mathematics is a single subject, एउटा सिङ्गल बुक नै हुन्छ। सो यो बेला हामी सिङ्गुलर भर्बको युज गर्छौँ। Next we have economics. Economic कहिले हुँदैन, इकोनोमिक्स हुन्छ। ओके, लाइक मेरो भनाइ कि इकोनोमिक एउटा मात्र वर्ड आउँदैन, त्योसँग केही अरू वर्ड होला, बट इकोनोमिक्स इन जेनरल हामी युज गर्छौँ। सो इकोनोमिक्ससँग पनि हामी सिङ्गुलर भर्ब नै युज गर्छौँ। लास्टमा एस भए पनि त्यो वर्डले एउटा सिङ्गल कुरालाई नै हेराउँछ। सो ओके, यो सब भयो। Next we have amounts, time, distance. Okay, amounts मतलब रुपिज भयो, 100 रुपिज, 1000 रुपिज। हामी लास्टमा यस्तो युज गर्छौँ। यसमा पनि डिस्टेन्स भयो, किलोमिटर्स, मिटर्स, यो भयो, टाइम भयो, आवर्स, मिनट्स, सेकेन्ड्स, यो सब जुन भन्ने कुरा हो, योसँग पनि हामीले सिङ्गुलर भर्ब नै युज गर्छौँ। Okay, like 1000 rupees is enough to buy, 1000 rupees is enough to buy. Okay, next we have none or some, depends on meaning. Okay, none and some के माथि डिपेन्ड हुन्छ? मिनिङ माथि। Okay, so none of the students are absent, none of the milk is wasted. हेर्नुहोस्, यहाँ हामीले के गर्यौँ, हाम्रो सब्जेक्टमाथि हामीले के ध्यान दियौँ? फर्स्टमा स्टुडेन्ट्स थियो, यो त काउन्टेबल भयो, प्लुरलमा पनि छ, so we use are. Milk थियो, अनकाउन्टेबल, जस्तो हामीले रुलमा पढ्यौँ is. Very simple. Okay, now I hope तपाईँले यो पुरा बुझ्नुभयो, तपाईँले नम्बर बुझ्नुभयो जुन सिङ्गुलर र प्लुरल तपाईँले पहिला नै बताएको छु। पर्सनको बारेमा बताएको छैन, फर्स्ट, सेकेन्ड एन्ड थर्ड, त्यो पनि बुझ्नुभयो। इफ यति बुझ्नुभयो भने now let's go to special rules. अब हम स्पेसल रुल्समा। सो अब हम हाम्रो स्पेसल केसेसमा, okay, for special people like you and me, तपाईँ र म जस्तै स्पेसल बच्चाको लागि बनेको छ यो स्पेसल केसेस, because हामीले धेरै कन्फ्युजन हुन्छ। सो नम्बर वानमै छ with, with, as well as, together with, along with. Okay, यो सब केही वर्ड्सहरू छन्, हेर्नुहोस्, with, as well as, together with, along with. यो पनि अलिकति हामीले लाग्छ एन्डसँगै सिमिलर छ, एन्ड जस्तै यो पनि हामीले सिमिलर जस्तो लाग्छ, because हामीले त पढ्यौँ एन्डले के गर्छ, दुईवटा सब्जेक्टलाई प्लुरल बनाइदिन्छ जोडेर, र त्यसपछि हामीले प्लुरलको भर्ब युज गर्छौँ। र यहाँ पनि त्यस्तै त गर्छ, दुईवटा सब्जेक्टलाई जोड्छ, त्यसमा पनि प्लुरल होला कि क्या हो त होइन, it's true, यसले दुईवटा सब्जेक्टलाई जोड्छ, बट दुईवटा कन्डिसनमा, एउटा त कमा दिन्छ। ओके, के गर्छ, कमा दिन्छ। कमा दिएकोले त्यहाँ अलिकति डिफ्रेन्ट हुन्छ एन्डभन्दा, पहिलो कुरा त यो। सेकेन्ड कुरा, यो कमाले के गर्छ नि, यसलाई र यसलाई एक्चुअलमा नि अलग नै राख्छ। ओके, जसलाई कि यता तपाईँ हेर्न सक्नुहुन्छ, the teacher along with the students is going. अब यो इज कहाँबाट आयो त, त्यही कारण हेर्नुहोस्, कमाले दुवैलाई अहिले पनि अलग नै छाड्दैछ। सो यो जुन कहिले पनि हामी यस्तो टाइपको हेऱ्यौँ भने, कमामा हेऱ्यौँ भने, कमाको साथ हामीले with, as well as, together with, along with जस्तो वर्ड्सहरू हेऱ्यौँ भने त्यो हामी कमाको भित्र भएको कुरालाई हामी इग्नोर गर्ने। ओके, त्यसको बेसिसमा भर्ब डिसाइड नगर्ने, र त्यो एउटा धेरै ठुलो ब्लन्डर हुन्छ, त्यो ब्लन्डर हुन जान्छ। ओके, सो कमाको बेसिसमा हामी भर्ब डिसाइड नगर्ने, के को बेसिसमा डिसाइड गर्ने त, हाम्रो फर्स्ट बिगिनिङ कुन सब्जेक्टबाट भयो, जुन सब्जेक्टबाट बिगिनिङ भइरहेछ, स्टार्ट जुन सब्जेक्टबाट भइरहेछ, त्यसको बेसिसमा हामी यहाँ भर्ब दिने। यहाँ सिङ्गुलर छ त्यसले सिङ्गुलर भर्ब, प्लुरल हुन्छ भने प्लुरल भर्ब, not कि यसको बेसिसमा दिउँ, फेरि गलत हुन्छ। ओके, यो एउटा भयो। Let's go for next. नेक्स्टमा के छ, इनडेफिनिट प्रोनाउन्स। इनडेफिनिट प्रोनाउनमा के हुन्छ, like somebody, someone, something, nobody, no one, nothing, everybody, everyone, everything, anyone, anybody, anything. यो सब जस्तो वर्ड्स हुन्छन् जुन इनडिफिनिट प्रोनाउन्समा हुन्छन्, यो सबसँग पनि हामी सिङ्गुलर भर्ब नै युज गर्छौँ, SV, singular verb. Okay, like here everybody loves ice cream. Okay, यो सबसँग, यो सब वर्डसँग हामी के को युज गर्ने त, सिङ्गुलर भर्ब, न कि प्लुरल भर्ब। हेर्नमा अहिले पनि धेरै जस्तो लाग्छ एभ्रीबडी सबैजना, यो त प्लुरल नै हो, बट नो, प्लुरल भए तापनि केही केसेस छन् जसमा हामी सिङ्गुलर भर्ब युज गर्छौँ। That's why it is called special cases. धेरै नै कन्फ्युजन हुन्छ। So number 3, there plus verb plus subject. यसले धेरै नै कन्फ्युजन क्रिएट गरेको थियो। देयरसँग हामी कुन भर्ब युज गर्ने, अब देयरलाई त हामीले थाहा नै हुँदैन, त देयरको हिसाबले भर्ब चुज हुँदैन। देयर पछि केही वर्ड आउँछ जसलाई हामी सब्जेक्ट भन्छौँ, त्यसको बेसिसमा भित्र भर्ब डिसाइड गरिन्छ। के हेरौँ, यसलाई के दिएको लागि हामी बिर्स्यौँ। There a cat on the roof. देयरको बाद के छ, a cat, a cat singular हो, so will keep singular verb. यहाँ देयर हेर्नु, same there dash many cars on the roof. यहाँ अब के छ, मेनी कार्स प्लुरल भयो, so will keep here are. So देयरको बेसिसमा होइन, देयर पछि जुन तपाईँको नाउन पाउँछ, जुन सब्जेक्ट पाउँछ, त्यसको बेसिसमा हामी के गर्ने, भर्ब डिसाइड गर्ने बिचमा। ओके, अब यति पनि बुझ्यो भने let's move to next number 4, titles of books, movies. Movies र बुक्सहरूको के टाइटल्स, त्यो दुवैको टाइटलको बेसिसमा पनि हामी त्यसमा सिङ्गुलर भर्ब युज गर्ने। कुन भर्ब त, सिङ्गुलर भर्ब युज गर्ने। Like the Avengers, one of my favourite movie, धेरै नै मनपर्ने मुभी the Avengers. अब हेर्नुहोस्, लास्टमा एस छ, हो त प्लुरल, बट टाइटल भएकोले, मुभीको टाइटल भएकोले यसमा हामी के गर्यौँ, सिङ्गुलर भर्बको युज गर्यौँ। सो रिमेम्बर, कुनै पनि बुक होस्, मुभी होस्, या त्यस्तै किसिमको टाइटल्सहरू होस् भने हामी सिङ्गुलर भर्बको मात्रै युज गरौँ। Next we have number 5, plural nouns use as single idea. त्यस्तो प्लुरल नाउन जसलाई एउटैमा समेटेर र सिङ्गल आइडिया जस्तो बनाउँछ। Like bread and butter is my favourite breakfast. होइन, फेभरेट ब्रेकफास्ट एउटा होइन, दुवैले जोडेर बताएको छ। यो एउटा सिङ्गल आइडिया जस्तै युज गर्यो कि bread and butter is my favourite breakfast. त यो दुवैले एउटा सिङ्गल आइडियासँग युज गरेकोले यसमा हामी सिङ्गुलर भर्ब युज गऱ्यौँ। त्यस्तै हेर्नुहोस्, rice and curry makes a delicious meal. Rice र करी जब आउँछ साथमा धेरै नै डिलिसियस मिल भन्न जान्छ। सो त्यो बेला पनि हामीले के गर्यौँ? यसलाई एउटा आइडिया जस्तो लियौँ र त्यहाँ सिङ्गुलर भर्बको युज गऱ्यौँ। And now next, the last, nouns that look plural but are singular. केही नाउन्स जुन हेर्नमा प्लुरल त लाग्छ तर छ सिङ्गुलर नै। Like the news is good. यता न्युज कहिले पनि एससँगै आउँछ, प्लुरल नै लाग्छ एससँग आयो भने, तर यो हो एक्चुअलमा सिङ्गुलर। न्युज भनेको समाचार, समाचार सिङ्गुलर हो। सो हामी यहाँ के गर्छौँ? इज। केही subjects like physics, mathematics, economics, यो सब जस्तो सब्जेक्ट्सहरू, त्यसमा हामीलाई एस लागेकोलाई हामी सोच्छौँ कि त्यो प्लुरल हो, but they are actually singular. Singular भएकोले त्यसमा हामी के गर्छौँ? Singular verb. So यसरी हाम्रो सब्जेक्ट भर्ब अग्रिमेन्ट, जसलाई कन्कर्ड पनि भनिन्छ, यहाँ समाप्त हुन्छ। We'll meet in the next video. Till then, take care, bye.